चम्कहे नौजवान हो।
राष्ट्रिय युवा नीति 2072 र युथ भिजन 2025 ले निर्दिष्ट गरे बमोजिम युवा विकासको लागि 5 आधार स्तम्भमध्ये युवा परिचालन, सहभागिता र नेतृत्व विकासको स्तम्भमा केन्द्रित रहेर राष्ट्रिय युवा परिषदले 2075 सालदेखि नमुना युवा संसदको अभ्यास कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्यो। युवा क्लब गठन तथा युवा संसद सञ्चालन कार्यविधि 2075 अनुसार युवा क्लबको गठन स्थानीय तहको प्रत्येक वडामा वडाको वडा अध्यक्ष तथा निजले तोकेको सदस्यको संरक्षकत्वमा समावेशी युवा प्रतिनिधिसहित वडा युवा क्लब गठन हुनेछ।
काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी।
यसै सन्दर्भमा युवा सहभागिता, नेतृत्व विकास र परिचालन अन्तर्गत थाहा नगरपालिकाको आयोजना र जिल्ला युवा समिति मकवानपुरको समन्वयमा 2079 असार 4 गतेदेखि 8 गतेसम्म 4 दिवसीय नमुना थाहा नगर युवा सभाको प्रशिक्षण तथा अभ्यास सफलतापूर्वक सम्पन्न भएको छ।
निर्माणको बेला छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले।
सबैभन्दा पहिला त यो जिल्ला युवा समिति मकवानपुरको आयोजना तथा थाहा नगरपालिकाको समन्वयमा हामीले 4 दिवसीय नमुना युवा नगरसभाको अभ्याससँग सम्बन्धित चाहिँ प्रशिक्षण कार्यक्रम सम्पन्न गर्यौँ। यो कार्यक्रम भनेको चाहिँ राष्ट्रिय युवा परिषद जुन नेपाल सरकारको मातहतमा छ, नेपाल सरकारले राष्ट्रिय युवा परिषद मार्फत चाहिँ यो युवाहरूको लागि नयाँ कार्यक्रम सिर्जना गरेको अवस्था हो। युवाहरूलाई शासकीय स्वरूप बुझाउने कुरा, युवाहरूलाई राज्य पुनर्संरचनाका बारेमा चाहिँ जानकारी दिने कुरा, युवाहरूलाई प्रजातान्त्रिक अभ्यास, लोकतान्त्रिक अभ्यासमा चाहिँ निपुण गर्ने कुरा र हाम्रो राज्य कसरी सञ्चालन हुन्छ, यो मुलुक कसरी सञ्चालन हुन्छ। त्यसै गरी अहिले हामीसँग 3 तहको सरकार छ, जुन स्थानीय तहको सरकार चाहिँ सङ्घीय सरकार र प्रादेशिक सरकार, यी सरकारको संरचना के हुन्, सरकार कसरी चल्दो रहेछ र सरकार बन्ने तरिका कसरी हुन्छ, सरकार बने पछाडि सरकारले चाहिँ विभिन्न खालका चाहिँ कानुनका कुरा हैन, विभिन्न खालका चाहिँ नियम बनाउने कुरा, कानुन बनाउने कुरा, यी यावत कुराहरू चाहिँ कसरी बिल पासहरू हुन्छ भन्ने कुरा सिकाउने कुरालाई चाहिँ अलि बढी राष्ट्रिय युवा परिषद चाहिँ आम युवालाई जानकारी गराउनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको कुरा हो।
सहभागी युवाहरूलाई प्रशिक्षक एवं युवा अभियन्ता अशोक खनाल र मुना तिवारीले प्रशिक्षण गराउनु भएको थियो। नमुना नगरसभाको प्रशिक्षणमै नमुना नगरसभाका प्रतिनिधिहरूले नगरपालिकाको नमुना युवा मेयर, नमुना उपमेयर, नमुना प्रमुख प्रशासकीय अधिकृत, नमुना वडा अध्यक्ष तथा लेखा समिति संयोजक र विधायन समिति संयोजक निर्वाचनको माध्यमबाट सौहार्दपूर्ण वातावरणमा चुनिसकेका थिए। तत्पश्चात नमुना मेयर विस्मिता गोपालीलाई जिल्ला निर्वाचन अधिकृतले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो।
म
म विस्मिता गोपाली
मुलुक र जनताको
मुलुक र जनताप्रति
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु। जनताका नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
जनताका नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
र सार्वभौमत्व नेपाली जनतामा निहित रहेको
र सार्वभौम सत्ता नेपाल जनतामा निहित रहेको
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
नमुना उपमेयर उमस प्रधान एवं अन्य नगरसभाका सदस्यहरूलाई नमुना मेयर श्री विस्मिता गोपालीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो।
म
म थोमस प्रधान
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
नगरमा नगरपालिकाको नमुना युवा प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, लेखा समिति संयोजक, विधायन समिति संयोजक तथा अन्य सदस्यहरू सम्मिलित नगर कार्यपालिकाको गठनपछि थाहा नगर नमुना युवा नगर सभाको यसरी प्रारम्भ हुन्छ।
सभाका सदस्यज्यूहरू, सभाका अध्यक्षज्यू।
उपस्थित नगरसभाका सदस्यहरू, थाहा नगरपालिकाको नगरसभाको पहिलो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम लोकतन्त्र र प्रजातन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्न एक मिनट उठेर मौन धारण गर्न आग्रह गर्दछु। उपस्थित सभाका सदस्यहरू, अब म आगामी आर्थिक वर्ष 2079-80 को वार्षिक योजना तथा कार्यक्रम सभा समक्ष पेश गर्दछु। थाहा नगरपालिकाको पहिलो नगरसभा समक्ष आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्तै गौरवान्वित भएको छु। कृषि तथा पशुपालन, उद्यम तथा वाणिज्य, पर्यटन, सहकारी, रोजगार प्रवर्धक तथा गरिबी न्यूनीकरण।
थाहा नगर नमुना युवा नगर सभामा सभाका अध्यक्षले प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिएका नगरसभाका युवा सदस्यहरूले समग्र थाहा नगरपालिकाको विकास र समृद्धि, युवा उद्यमशीलता र सशक्तिकरण, लैङ्गिक समानता र मितव्ययिताको सवालमा गहकिला सवालहरू प्रस्तुत गरेका छन्।
हाम्रो चाहिँ प्रत्येक वर्ष उठाइने जुन यो नगरले हाम्रो होटल व्यवसायमा जुन करहरू छ त्यो चाहिँ सबैमा समान रूपले लागेको छ। अनि त्यो त अब ठाउँ हेरेर गर्नु पऱ्यो नि त। सबै ठाउँमा समान रूपमा लगाइसकेपछि त व्यवसाय कम भएको ठाउँमा त कर तिर्न त व्यवसाय गर्नेहरूलाई त मर्का पर्छ। त्यसको लागि चाहिँ केही सल्युसन चाहिँ हजुरले गरिदिनु पऱ्यो।
हाम्रो नगरपालिकामा वृद्ध बाआमाले मात्र कृषि पेसा गर्नुहुन्छ। वृद्ध बाआमा मात्र कृषि पेसा गर्नुको कारण चाहिँ के छ त? वृद्ध बाआमाको लागि मात्रै हो त कृषि पेसा? किन युवाको लागि यस कुनै कार्यक्रम ल्याइन सकिँदैन र?
हाम्रो नगरपालिकामा युवा पुस्ताको सङ्ख्या बढी देखिन्छ। त्यही युवा पुस्ताको जनसङ्ख्या बढी देखिएको नगरमा कोही वैदेशिक पलायन भएका छन् भने त कोही लागु पदार्थ दुर्व्यसनमा फँसिएका छन्। लागु पदार्थ दुर्व्यसनमा त्यही व्यक्तिहरू फँसेका छन् जो चाहिँ शिक्षित छन्।
नगरसभाको छलफलमा उठेका प्रश्नहरूको जवाब नमुना युवा मेयर तथा सभाका अध्यक्ष विस्मिता गोपालीले यसरी दिनुभएको थियो।
सभामा उठेको प्रश्नहरूलाई मध्यनजर गर्दै हामीले कृषिमा लाग्ने करको शुल्कलाई घटाएर विकास निर्माणको कार्यमा लगाउनेछौँ। हामीले युवाहरूलाई सिपमूलक तालिम ल्याएर युवाहरूलाई प्रोत्साहन गरेर युवाहरूलाई नै जागरण गरेर उहाँहरूलाई अगाडि बढाउनेछौँ।
समग्र छलफलका जवाब दिइसकेपछि नमुना नगरसभाका अध्यक्षले उक्त वार्षिक नीति तथा कार्यक्रमलाई सभा समक्ष निर्णयार्थ पेश गर्नुभएको थियो। निर्णयार्थ सभामा पेश भएको वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतिले यसरी पास भएको थियो।
विचार गरियोस् भन्ने प्रस्तावलाई प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्।
त्यस्तै थाहा नगरको नमुना उपप्रमुख ओमस प्रधानले आगामी वर्षको लागि सभा समक्ष बजेट वक्तव्य प्रस्तुत गर्नुभएको थियो।
सभाध्यक्षज्यू, सभामा उपस्थित सम्पूर्ण सदस्यहरू, यस नगरपालिकाको जनसङ्ख्या 41,623 रहेको छ। नगरपालिकाको बसोबास अवस्थालाई मध्यनजर गर्दै आर्थिक वर्ष 2079-80 का लागि अनुमानित राजस्व र व्यय विनियोजन प्रस्ताव गरेको छु।
यसैगरी नमुना युवा नगर सभामा लेखा समिति संयोजक खुसी गोपालीले विनियोजन विधेयक वर्ष 2079 र आर्थिक विधेयक वर्ष 2079 अनि विधायन समिति संयोजक अनिता गोपालीले स्थानीय युवा परिषद विधेयक वर्ष 2079लाई सभा समक्ष पेश गर्नुभएको थियो।
थाहा नगरपालिकाको आर्थिक वर्ष 2079-80 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2079। यस ऐनबाट सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2079-80 को निमित्त नगरपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यको निमित्त विनियोजन गरिने।
स्थानीय युवा परिषद ऐन 2079। प्रस्तावना। युवाको हक हितको संरक्षण, सम्वर्धन र सशक्तिकरणका साथ शिक्षा, सिप, उद्यमशीलता र रोजगारीलाई प्रवर्धन गर्दै स्थानीय स्रोत र साधनको अधिकतम उपयोगबाट समुन्नत स्थानीय तह निर्माणका लागि।
यसरी सभामा पेश भएको विधेयकमाथि नमुना युवा सदस्यहरूको दफावार छलफल भएर नमुना युवा नगर सभाका अध्यक्षले उक्त विधेयकलाई सभा समक्ष निर्णयार्थ पेश गरी सभाका सदस्यहरूबाट सर्वसम्मतिले पारित गरिएको थियो।
प्रस्तावलाई प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव स्वीकृत गरियो भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत गरेको घोषणा गर्दछु।
वास्तविक नगरसभाको झल्को दिने गरी थाहा नगरका युवाहरूले नमुना युवा नगर सभाको सफल अभ्यास गरेका छन्।
विशेषतः युवाहरूलाई जोड्ने र युवाहरूलाई संसदीय अभ्यास सिकाउने भनिरहँदाखेरि पनि थाहा नगरपालिका लगायतका अहिले सङ्घीयताको अभ्यास हुँदै जाँदा 753वटा स्थानीय सरकारहरू गठन भइसक्दाखेरि पनि जननिर्वाचित प्रतिनिधिज्यूहरू पनि नयाँ हुँदा अभ्यासका हिसाबले चाहिँ समस्या परिरहने, संसदीय अभ्यास हुन नसकिरहेको अवस्थामा यस्तो कार्यक्रमले पक्कै पनि एउटा जनप्रतिनिधिज्यूहरूलाई पनि त्यो डेमो जुन देख्नुहुन्छ त्यसको कारणले गर्दाखेरि पनि एउटा कारणले गर्दा सिकाइ हुन्छ भन्ने हिसाबले आगामी दिनहरूमा पनि अपरिहार्यता किन छ भन्ने कुरा चाहिँ त्यसैले पुष्टि गर्दै जानेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
नेपालको संसदीय व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐन, नियम तथा कार्यविधिबारे युवाहरूलाई जानकार बनाउने र स्वयंसेवकीय कार्यका लागि नमुना युवा सभा अत्यन्तै प्रभावकारी बनेको छ।
यस थाहा नगरपालिकामा सञ्चालन भइरहेको नमुना युवा सांसद कार्यक्रममा हामीले कसरी सांसद, मेयर र उपमेयर चयन हुन्छ भन्ने विषयमा जानकारी प्राप्त भयो। यति मात्र नभई हामीले हाम्रो नगरपालिकाबाट कुन युवाको लागि कति बजेट के को लागि कसरी छुटाउने भन्ने विषयमा पोख्त भएका छौँ र यति मात्र नभई हाम्रो समाजमा भएका युवाको समस्यादेखि लिएर हरेक कुरामा हामी जान्न सक्ने र आवाज उठाउन सक्ने भएका छौँ। तसर्थ यो कार्यक्रम अत्यन्तै प्रभावकारी लाग्यो।
4 दिनसम्म प्रशिक्षण प्राप्त थाहा नगरका नमुना युवा नगर सभा सदस्यहरू आफ्नो सिकाइ र उपलब्धिप्रति उत्साहित देखिन्थे।
यस कार्यक्रममा सहभागी हुँदै गर्दा युवा नै हाम्रो देशको कर्णधार हो भन्ने मेरो सिकाइ भयो। हामीले कार्यपालिकामा कसरी ऐन कानुन बन्छ भन्ने पनि हाम्रो सिकाइ भयो। अर्को त हामीले साँच्चीकै मेयर उपमेयरको सामु हामी युवाहरूको समस्या कसरी प्रस्तुत गर्न सक्छौँ भन्ने पनि हाम्रो बुझाइ भयो। त्यसै गरी हामीले युवा शक्तिलाई जागरण गर्नुको लागि हामीले मेयर उपमेयर सामु कसरी हाम्रो समस्याहरू प्रस्तुत गर्न सक्छौँ भन्ने सिकाइ भयो र यो हामी युवाहरू गर्छौँ भन्ने आत्मविश्वास राख्दछौँ। धन्यवाद। साथै आयोजक टिम र थाहा नगरपालिकालाई विशेष धन्यवाद।
सहभागी युवा प्रतिनिधिको सिकाइप्रतिको चाहना, उत्साह र युवाहरूको शानदार प्रस्तुति शैली अत्यन्तै सफल रहेको थियो।
स्थानीय तहमा थाहा नगरपालिकामा भएका युवाका सवालहरूको पहिचान गर्नेदेखि लिएर समग्र नगरपालिकाभित्र भएका समस्याहरूको उठान, विषयवस्तुहरू उठान गर्ने, तिनका समाधानका उपायहरू पहिल्याउने काम उहाँहरूले गर्नुभयो। र सँगसँगै विशेषतः यो 4 दिनको अभ्यासको क्रममा युवा सहभागिता वृद्धि गर्नको निम्ति, युवाहरूलाई नेतृत्व विकास गराउनको निम्ति आवश्यक विषयवस्तुहरूमा हामीले प्रशिक्षण सञ्चालन गऱ्यौँ। यो नमुना युवा सभा अभ्यास कार्यक्रम विशेषतः अरू तालिम अरू कार्यक्रमभन्दा अलिक फरक खालको कार्यक्रम हो हामीले भन्ने गरेका छौँ। किनभने यहाँ हामी व्यावहारिक कुरा अथवा सैद्धान्तिक कुरा सँगसँगै त्यसलाई व्यावहारिक रूपमा अभ्यास गर्ने, त्यसलाई व्यवहारमा उतार्ने, शासकीय स्वरूप कस्तो हुन्छ, निर्वाचित जनप्रतिनिधिको महत्त्व के हुन्छ, भूमिका के हुन्छ भन्ने विषयमा युवा साथीहरूलाई, युवाहरूलाई जानकारी गराउनु सँगसँगै उहाँहरूलाई त्यो खालको अनुभूति, एउटा निर्वाचित जनप्रतिनिधि भइसकेपछि कस्तो अनुभूति हुन्छ, कस्तो जिम्मेवारी महसुस हुन्छ र हामीले कसरी हाम्रो क्लबको, हाम्रो अरू ठाउँको युवाले नेतृत्व गर्दाखेरि हामीले कुन ढङ्गले नेतृत्व गर्ने, कुन ढङ्गले हामी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामीले यो 4 दिनको प्रशिक्षण अभ्यासमा, प्रशिक्षणमा उहाँहरूलाई सिकाउने काम गरियो भने अन्तिम दिन उहाँहरूले 3 दिन सिक्नुभएको स्थानीय तहमा सभा कसरी सञ्चालन हुनुपर्छ, सभा कसरी सञ्चालन गर्नुपर्छ, त्यहाँभित्रका सकारात्मक कुराहरूलाई प्रदर्शन गर्ने र त्यहाँ हुन सक्ने सम्भावित अरू विषयवस्तुहरूलाई पनि हाम्रा जनप्रतिनिधिहरूलाई चाहिँ एउटा सभ्य, सुसंस्कृत, व्यवस्थित, मर्यादित सभा कसरी सञ्चालन गर्नुपर्छ भन्ने सन्दर्भमा पनि उहाँहरूले चौथो दिन चाहिँ अभ्यासबाट सिकेका कुराहरूलाई व्यवहारमा उतारेर साँच्चै एउटा सभाको प्रदर्शन गर्नुभयो।
यो कार्यक्रमले थाहा नगरपालिकाका युवाहरूलाई नेतृत्व विकासमा सकारात्मक प्रभाव पारी भविष्यमा एक जिम्मेवार, गुणस्तरीय र अनुभवी जनप्रतिनिधि निर्माण गर्न ठूलो भूमिका खेलेको छ। राष्ट्रिय युवा नीति 2072 र युथ भिजन 2025 ले परिलक्षित गरेका कार्यक्रम र रणनीतिलाई स्थानीय तहसम्म प्रभावकारी रूपमा कार्यान्वयन गर्न युवाकै नेतृत्व र युवाकै भिजनको आधारमा कुशल नेतृत्व विकासमा सघाउ पुग्ने अपेक्षा गरिएको छ। सम्पन्न भएको नमुना युवा नगरसभा अत्यन्तै समावेशी रहनु र सिङ्गो थाहा नगरकै प्रतिनिधित्व रहनु यो कार्यक्रमको अर्को सुन्दर पक्ष हो। नमुना युवा नगरसभामा युवाहरूबाट मुखरित भएका सुझावहरूलाई कार्यान्वयन गर्न सके समृद्ध थाहा नगर, सुखी थाहावासीको सङ्कल्प पुरा गर्न कोशीय ढुङ्गा साबित हुनेमा विश्वस्त हुन सकिन्छ।
चम्कहे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्कहे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न